जिल्ला प्रशासन कार्यालय चितवनले गरेको अनुगमनका क्रममा कलेजले एमबीबीएस अध्ययनका लागि नयाँ भर्नामा सरकारले तोकेको 42,45,000 बाहेक विभिन्न शीर्षकमा थप 12 लाख लिने गरेको भेटिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनुभयो। आफूहरूलाई आएको शुल्क निर्धारण पत्रमा पनि ट्युसन, लाइब्रेरी वा अन्य विभिन्न शीर्षकमा कलेजले केही रकम लिन पाउने भन्ने परिपत्र भएकोले कलेजले नियम अनुसार नयाँ भर्ना हुन आउने विद्यार्थीसँग भर्ना हुने क्रममा 6 लाख र कक्षा सञ्चालन अवधिमा 6 लाख गरी 12 लाख लिने कलेजले निर्णय गरेको र सोही अनुसार विद्यार्थीसँग पैसा लिएको सो क्रममा कलेज प्रशासनले स्वीकार गरेको छ। कलेजले कति लिन पाउने भन्ने विषयमा यकिन नहुँदा कलेजले विद्यार्थीसँग मनपरी रकम लिने गरेको भेटिएको र त्यो आफैमा जायज नभएको शर्मा बताउनुहुन्छ।
हामी मेडिकल कलेजमा अनुगमनको क्रममा आउँदाखेरि उनीहरूले के भन्यो भने 6 लाख मात्रै होइन 12 लाख रुपियाँ चाहिँ हामीले हाम्रो मेडिकल एसोसिएसन मार्फत चाहिँ हामीले आइओएमलाई हामीले चाहिँ यति पैसा चाहिँ एक्स्ट्रा लाग्ने भनेर चाहिँ हामीले चाहिँ आइओएममा स्वीकृतिको लागि हामीले पठाएको थियौँ। अहिले हालसम्म चाहिँ स्वीकृत भएर आइ नसकेको अवस्था छ र उसले अहिले हामीले धेरै नै भइसक्यो त्यो गरेको, उसले चाहिँ चुपचाप लागिराखेको छ। अब चुपचाप लाग्यो भने उसले समर्थन गर्ने होला भन्ने हिसाबले हामीले लिइरहेका छौँ भनेर भन्ने खालको कुरा मात्रै उनीहरूले गरे, के अरे प्रशासन अस्पताल प्रशासनले चाहिँ त्यस्तो खालको कुरा गरेको छ। त्यही कुरा चाहिँ मैले सिडिओ साहबलाई राख्छु।
चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले केही शुल्क लिन पाउने भनेकोले आफूहरूले त्यही आधारमा शुल्क लिएको र त्यसको बारेमा आइओएमलाई पनि जानकारी दिएको कलेज प्रशासनका अधिकारीहरूको जिकिर छ। चितवन मेडिकल कलेजले 90वटा कोटा पाएको छ। त्यसमध्ये 9 कोटा निशुल्क पढाउनु पर्ने र बाँकी सबै आइओएमले नै विद्यार्थी भर्ना गरी कलेजमा पठाउने नियम भएकोले आफूहरूले चाहेर पनि भर्नामा कुनै फेरबदल गर्न नसक्ने कलेजका म्यानेजर इन्दिरा नेपालले दावी गर्नुभयो।